जसले एआईमा जलेको पैसा भनेको छ नि, छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन? हामी प्रतिशोध त लिँदैनौँ, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा समेत पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ। आज आफ्नो बुवालाई राम्रो जुत्ता लगाइदिन हाम्रा भाइ अरबमा पसिना बगाइरहेका छन् खाडीमा, त्यो पसिनाको हिसाब हुन्छ। रुवाउँदै रुवाउँदै जनता लखेटेको हिसाब हुन्छ, सब चिज हिसाब हुन्छ। 21 गते मतपत्रमा घन्टीमा छाप लगाएर यहाँहरूले नयाँ इतिहास लेख्नुहोला। सबको जय होस्, जय देश, जय घन्टी, जय घन्टी, जय घन्टी। आफ्ना मुद्दाहरू लड्दै म जनताका माझमा आएको छु, एक्लै छैन, देशभर 101 घन्टी वाहक बोकेर आएको छु। यसपटक हामी क्रान्ति गर्नुपर्नेछ। 21 गतेको दिन हामीले सम्झिनुपर्नेछ यस बिचमा भएका विभेदहरू, अन्यायहरू, अत्याचारहरू, काम गर्न नपाइएका सम्पूर्ण कुराहरू। र हामी चाहे हाम्रा हुन् चाहे अरू मान्छे हुन्, यो कसैले नसोच्नुहोला कि म त रासोपाको मान्छे हो, रासोपाको सरकार आएपछि म पुलिस तर्साउँला, सिडिओ थर्काउँला, सम्भव छैन। विधिले जेही भन्छ त्यही हुन्छ, चाहे रासोपा होस्, काङ्ग्रेस होस्, एमाले होस्। अनुहार र पार्टीको सदस्यता हेरेर होइन, कानुन हेरेर काम हुन्छ। सबैलाई कानुनको दायराभित्र ल्याउने हो। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, देशमा तमाम समस्याहरू छन्, हरेक चोक गल्लीमा एक एकवटा समस्याहरू छन्, तर तिनलाई समाधान गर्ने एउटा
म सभापतिज्यूलाई माइक्रोफोन हस्तान्तरण।
यस धर्मचोकमा जम्मा हुनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई नमस्कार, जय घन्टी। त्यही ठाउँ हो जहाँ उभिएर धुलाम्य हुँदै हामीले सँगै केही गर्ने बाचा गरेका थियौँ। म आफूले गरेका वा नगरेका, गर्छु भनेका, भन्न नपाएका, गर्न नपाएका कुराहरूको लिस्ट बोकेर आएको होइन। म चितवन आउँदा पनि खाली हात बोकेर आएको थिएँ। मसँग केही चिज थियो भने तपाईँहरूले मलाई दिनुभएको एउटा आशीर्वाद थियो, न्यायका लागि दिनुभएको आवाज थियो, बस त्यति एउटा बोकेर, त्यो नाता बोकेर आएको मानिस हो। आज माया त चित कसरी गर्नु चितवनले बाहेक कसलाई थाहा छ र, चितवनलाई मात्र थाहा छ। तर यो 3 वर्षमा इमान्दारीपूर्वक तपाईँहरू काम गर्दा ल यहाँ रोएछ ल फोटो खिचिदिनुहोस्।
ल, म अब सुरु गर्ने तयारी गर्दैछु। यहाँहरूको प्रतीक्षाको समय सिद्धिएको छ। हाम्रा पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यू आइसक्नु भएको छ। यो चोकको नाम धर्म चोक हो, यो धर्मको चोक हो, यो देश धर्मको हो। म यो देशमा योभन्दा अगाडि शासन गर्नेहरूसँग केही प्रश्न राखेर म सभापतिलाई माइक्रोफोन हस्तान्तरण गर्दैछु। मेरो देशको उद्योग हरायो, त्यो उद्योग खोज्ने काम हामीले गर्छौँ।
गणेशलाई दिनु उहाँ। ए जल दिनु, जल पहिला पहिला जल यो त्यो राख यहाँ, राख्नु यहाँ जल दिनु, जल गणेशलाई दिनु।
होइन, ठिक छ, ठिक छ।
ऊ त्यो माथि हो त्यो,
बसौँ न, हामी बसौँ। बरु बस्दिनँ सबैजना। अँ, बस्दिनँ।
त्यो कलशलाई दिनु पऱ्यो।
जय घन्टी। यो यसभन्दा अगाडिको मेरो टोल हो। टोलवासी दाजुभाइ दिदीबहिनीको टोलमा आएपछि अलिकति नबोली जान त भएन।
हिजो गर्नुभएको मायाको बिउ हुर्केर आज ठुलो भएको हो, आज घन्टी देशभरि फैलिएको हो। सबभन्दा पहिला म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 11 नम्बरसँगको एउटा नाता पनि छ। त्योभन्दा पनि एउटा टोल, एउटा वडा, एउटा निर्वाचन क्षेत्र, एउटा जिल्ला भन्दा पनि सिङ्गो देशलाई यसपटक योगदान दिनुपर्छ भनेर हामी कम्मर कसेर लागेका छौँ। सबै बाबाआमाले जे आशा अपेक्षा गर्नुभएको छ त्यसलाई पुरा गर्न नजिक नजिक आइपुगेका छौँ। अब केही दिन मात्र बाँकी छ। त्यो केही दिनमा तपाईँहरूले गर्ने निर्णय यो देशको भविष्यको निर्णय हुनेछ। तपाईँकै निर्णय जनताले गर्न चाह्यो भने सम्भव छ भन्ने कुरा देखाउने जिम्मा यसपटक जनताको हातमा आएको छ। कुनै नेताको या कुनै पार्टीको हातमा छैन, अब जनताको हातमा आएको छ। कलिला भाइ बहिनीहरूले बलिदानी दिएर चुनाव आएको हो। हामी 84 कुरेका थियौँ, तर भाइ बहिनीहरूले बलिदानी दिए, तर त्यो म एकैछिन त्यो बलिदानीलाई परिणाममा बदल्न हामीलाई जरुरी छ। त्यसका लागि यो चुनाव भयो र हामी यसमा सहभागी भयौँ। नत्र हामीले 84 नै गरेका थियौँ, हामी तयारी गर्दै थियौँ। तर भाइ बहिनीहरूको बलिदानीलाई खेर जान नदिन हामी मिल्नुपर्ने सबै मिलेका छौँ। त्यसैले यसपटक अब मिल्न बाँकी तपाईँ मात्र हो, तपाईँहरू मात्र हो, तपाईँको परिवार मात्र हो। सल्लाह गर्न र मिल्न बाँकी, हामी मिल्नुपर्नेहरू मिलेर आएका छौँ। सरकार बनाउँदा कानुन, विधि, नीति जे हुन्छ त्यही हुन्छ। विधि मिच्न पाइँदैन, कानुन मिच्न पाइँदैन। कानुन बमोजिम सबैलाई बराबर ढङ्गले, न्यायिक ढङ्गले हामी काम गर्छौँ। पहुँच भएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ अस्पतालमा पनि छुट्टै सुविधा, पहुँच नभएको मान्छेले एउटा अस्पतालमा बेड पाउनको लागि पनि नेतालाई कल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्न खोजेको हामीले। सबैका लागि बराबर वातावरण बनोस् भन्नको लागि हो। न्यायमा सबैको पहुँच, राज्यको निकायहरूमा सबैको पहुँच, त्यसका लागि हामी काम गरेका हौँ। चितवनको सवालमा चितवनका लागि केही बाचा गरेको थिएँ, तर समय काल परिस्थितिले दोस्रो तेस्रो पटक चुनाव लड्दैछु। हरेक पटक घेराबन्दीमा परेको छु, मैले बताउनै पर्दैन, तपाईँहरूले देख्दै आउनुभएको छ। यहीँ बस्नुहुने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई दुःख पर्दा आँसु झार्नु भएको छ, हस्ताक्षर गर्नुभएको छ र केही तपाईँहरूले आशीर्वाद स्वरूप भन्नुभएको छ। त्यसलाई मैले भुलेको छैन। चितवनको मात्र होइन, देशकै छोरो बन्नु भन्नुभएको छ, त्यो पनि मैले भुलेको छैन। म त्यहाँको प्रतिनिधि भए पनि सिङ्गो देशका दाजुभाइ दिदीबहिनीहरूको लागि काम गर्नुपर्नेछ। चितवन मात्र जितेर हुँदैन, यसपटक देशैभरिका दाजुभाइ दिदीबहिनीहरू सब घन्टी बाहकलाई जिताउनु छ। पहिला यसपटक भन्नुपर्ने छ है, एकपटक हामीले भने मान, हामीले भने मानेनौँ र ठिक भएन भने अर्को पटक तिमीहरूले भनेको मान्छु भनेर यो पटक तपाईँहरूले भन्नुपर्नेछ। मात्र 5 वर्ष हामी काम देखाउन चाहन्छौँ, जनतालाई थाहा होस्। 35 वर्षको काम हेरौँ र 5 वर्षको काम हेरौँ, त्यसपछि कामले बोलोस्। म त यसपटक चुनावमा धेरै आउन पनि पाएको छैन, किनभने सरकारमा रहँदा गरेको काम तपाईँले देख्नुभएकै छ। संसदमा हाम्रा सांसदहरूले त्यो सिङ्गो संसदलाई कसरी हल्लाएर राखे तपाईँहरूले देख्नुभएकै छ। हामी काम देखाउने हो, काम बोल्छ, सधैँ मान्छे बोलेर हुँदैन। म त कल्पना गरिरहेको छु कुनै समय चुनाव यस्तो आउनेछ, हामी उम्मेदवारहरू घर दैलोमा हिँड्नु पर्दैन। म उम्मेदवारी दिएँ भनेपछि जनताले आफै बुझेर कोही कतै नगइकन चुनावका दिन भोट हाल्ने दिन आउनेछ। हामी त्यस्तो चुनावको परिकल्पना गरिरहेका छौँ। किन काम बोल्छ, कामले बोल्नुपर्छ। हामी यसपटक कामले बोलोस् भनेर आएका छौँ। चितवनमा अलिक कम आउन पाएँ, धेरै आउन पाइनँ, किनभने देशैभरिका मेरा साथीभाइहरूलाई जिताउनु पर्ने छ। यसपटक जेनजी भाइहरूको पनि पार्टी यो बनेको छ। यहाँ कयौँ जेनजी उमेरका साथीहरू पनि उठ्नु भएको छ चुनावमा, हाम्रो पार्टीमा उठ्नु भएको छ। सबभन्दा धेरै युवा उठाएको छ, सबभन्दा धेरै महिलाहरू चुनावमा उठ्नुभएको पार्टी हो यो। पर्याप्त त छैन, तर अरूभन्दा धेरै हामीले उठाएका छौँ। विभिन्न पेसाकर्मीहरू यसमा जोडिनु भएको छ, किनभने यो इतिहास रच्ने बेला हो, देशलाई निकास दिने बेला हो। त्यसैले म तपाईँहरूलाई आज यो छोटो भेटघाट, छोटो आउँदा आउँदैको यो कुराकानीमा धेरै एकदमै राष्ट्रिय राजनीतिका, अन्तर्राष्ट्रिय राजनीतिका गहिरा कुराहरू गर्नुभन्दा पनि म यति कुरा तपाईँलाई विश्वस्त के गराउन चाहन्छु भने हामी विधिको शासन स्थापना गर्छौँ। वर्षौँदेखि अप्ठ्यारो परेको अवस्थालाई सुधार्नका लागि हामी काम गर्छौँ। विशेष गरेर घर घर उजाडिएको छ। म जहाँ जाँदा पनि टिका लगाउँदै रुँदै रुँदै मलाई भन्नुभएको छ कि घर रित्तो भयो, छोराछोरी पठाउनु पर्यो विदेश, यही देशमा बस्ने वातावरण बनाइदियो बाबु, हामीलाई के पनि चाहिँदैन भनेर भन्नुभएको छ। माग्नुभन्दा पनि हामी लगानी गर्नुहोस्, यस देशमा लगानी गर्नुहोस्, यहाँको अर्थतन्त्रलाई चलायमान गराउनुहोस्, यहाँका युवाहरूलाई रोजगारी प्रदान गर्नुहोस्, मुनाफाको धेरै अंश फेरि यहाँ लगानी गर्नुहोस्, तपाईँहरूले विभिन्न क्षेत्रमा लगानी गर्नुहोस्। हामी त्यस्तो कुरा खोजिरहेका छौँ। हामी गुणस्तरीय स्वास्थ्य र शिक्षाका लागि लडिरहेका छौँ। जनताको पहुँच होस्।
पैसा हुने र नहुनेले, पैसा नभएका कारणले मर्न नपरोस्, यति जाबो त मागे हो नि। संविधानले स्पष्ट पारेको छ। नीतिगत रूपमा यसलाई काम गर्न सकियो भने सकिन्छ। रासोपाले बोक्नुपर्ने कुनै पनि व्यापारी व्यवसायी छैन। एउटा व्यापारीलाई पोस्न, एउटा व्यवसायीलाई पोस्न, कुनै बिचौलियालाई पोस्नै पर्दैन। म त तपाईँलाई यति पनि भन्छु यो चोकमा आज उभिएर कि रासोपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिर छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ हामीले, हामी फिर्ता बोलाउँछौँ। त्यसैका लागि हामीलाई धेरै मत चाहिएको हो। भोलि सांसदहरू फिर्ता हुँदा बहुमत नपुग्ला, घट्ला, ओहो।